गगनजी हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, विष्णुजी हुनुहुन्छ। गगनजी मेरो मित्र हो र गगनजीलाई त महामन्त्री बनाउनु त मैले पार्टीको सहमहामन्त्री, हामी एकै टिममा थियौँ नि त पार्टीभित्र त, मैले आफ्नो सहमहामन्त्रीको निर्णय भइसकेको टिमबाट चाहिँ मैले फिर्ता लिएर, किन महामन्त्री चाहिँ गगनजी चुनाव जित्न अति जरुरी छ भनेर हामीले उहाँलाई सहयोग गरेको त्यो बेला चाहिँ। तर उहाँप्रति मेरो एउटा योगदान पनि छ महामन्त्री बन्ने कुरामा चाहिँ। तर हामीले उहाँले एउटा आश कहाँ हराउनु भयो भने महामन्त्री त एउटा पार्टी सभापति दुईवटा इलेक्सन खेमा थियो नि त, पार्टी सभापति शेरबहादुर देउवाको विरुद्धमा उठेको महामन्त्री हो नि त, हाम्रो भोइस हो नि गगनजी भनेको त। तर उहाँले के गर्नुभयो भने पछि आएर चाहिँ 2 वर्षभन्दा बढी समय भइसक्यो अपोजिसनको रोल छोड्नुभयो। उहाँ चाहिँ शेरबहादुर देउवाजी पार्टी सभापतिसँग मिलिदिनु भयो, सम्पूर्ण रूपमा चाहिँ वैचारिक रूपमा मिलिदिनु भयो, आफ्नो जुन कार्यक्रममा मिलिदिनु भयो। त्यति मात्र होइन, उहाँ जुन हाम्रो डाक्टर आर्जु राणा उहाँ परराष्ट्र मन्त्री बन्नुभयो, बन्दाखेरि पनि एउटा कुरा उहाँले असहमति जारी गर्न सक्नु भएन। एउटा दुःखद कुरा के छ भने बरु हाम्रो सुशील कोइराला सरदै जुन 75 वर्षको हुनुहुन्थ्यो त्यो बेला चाहिँ उहाँले समेत जब गिरिजाप्रसाद कोइरालाले सुजाता कोइरालालाई परराष्ट्र मन्त्री बनाउँदाखेरि सुशील कोइराला उहाँले चाहिँ सुशील दाईले चाहिँ त्यो बेला राजीनामा दिनुभयो।